तपाईँहरूको यो बिहेमा पनि अन्तर्जातीय छ होइन, घरबाट त्यस्तो केही त भन्नु भएन नि?
हजुर। छैन, अहिलेको 21 सेन्चुरीमा अलिअलि गाह्रो त भइ नै हाल्छ, अब सबै कुरा मिल्दैन। तर पनि हामी दुईजना नेपाली हो, सायद विदेशीसँग बिहा गरेको कुरा मिल्दैन थियो, इङ्ग्लिस र नेपाली हुन्थ्यो होइन। मेरो बिचरा मम्मीहरूलाई गाह्रै हुन्थ्यो बुझ्न, म त नेपाली हो, नेपाली आमाको छोरा।
पढ्ने सिलसिलामा बेलायतमा आइन् के अरे। अनि म पनि सानोतिनो सामाजिक सेवा अब समाजमा काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी बिचमा अब यो सबै कुरो भगवान्ले नै लेख्या भन्छन् के अरे, त्यसरी भेट भयो भनौँ।
सपना सबैले देख्छन्, तर फरक यति हो, कसैले निदाएको बेला सपना देख्छन् त कतिलाई सपनाले निदाउन दिँदैन। नमस्कार दर्शकबिन, म जेबिस पौडेल। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ स्मार्ट टिभी। तपाईँले देखिरहनु भएको दाई भाउजूको अन्तर्जातीय विवाह हो। खोटाङमा जन्मिएका यी दाई ब्रिटिस आर्मी हुन्, अझ हाम्रो भाषामा भनौँ लाउरे दाई हुन्। काठमाडौँबाट बेलायत पढ्न जानुभएकी यी भाउजू र दाईको बेलायतमा बसेको माया साँच्चै नै रोचक छ। अझ कुरा मायाको मात्र छैन, यी दाई भाउजूले बेलायतमा बसेर पनि नेपाल र नेपालीलाई गरेको सहयोग हामी कहिले भुल्न सक्दैनौँ। भाउजू बोल्दा बोल्दै भावुक हुँदै भन्दै हुनुहुन्थ्यो, सायद मैले पनि दुःख भोगेको भएर होला, जब नेपाल र नेपालीलाई दुःख पर्छ म आफ्ना आँखामा आँसु रोक्नै सक्दिनँ। यता दाई पनि भन्दै थिए, लाउरे त मेरो एउटा बाध्यता मात्र हो, म त्यही गाउँको सिमसिम पानीमा भिज्दै घाँस काट्न जाने, खाली खुट्टा स्कुल जाने खोटाङे कान्छा राईको छोरा हुँ। आज मैले यिनै दाई भाउजूसँग कुराकानी गरेको छु। त्योभन्दा अघि यी दाई भाउजूलाई सम्मान स्वरूप यो भिडियो सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिउँ। आउनुहोस् अब दाई भाउजूसँग गरिएको कुराकानीतर्फ लागौँ। तपाईँहरूलाई स्वागत छ स्मार्ट टिभीमा।
धन्यवाद।
नाम पनि भनिदिनु न।
मेरो नाम हिराधन राई,
हजुरलाई पनि स्वागत छ।
हजुर, धन्यवाद स्मार्ट टेलिभिजनलाई। मेरो नाम रोजिना प्रधान राई।
अब तपाईँहरूको धेरै कुरा त आइसकेको छ होइन, अलिकति रमाइलो कुराकानी गरौँ। यो राई र प्रधानको जोडी चाहिँ कसरी मिल्यो, तपाईँबाट सुरु गरौँ न।
मैबाट। ल, तपाईँले प्रश्न सोधिहाल्नु पऱ्यो, दिलैबाट खोलेर भन्नु पऱ्यो होइन। मैले यो स्मार्ट टिभीलाई, टेलिभिजनलाई हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई एकचोटि फेरि हृदयबाट नमस्कार गर्दै अब तपाईँले सोधिहाल्नु प्रश्न, यो के हुन्छ भने यो अन्तर्जातीय र राई र यताउता भन्दा पनि मनले चाहेपछि सबै चिज हुँदो रहेछ।
हजुर हजुर हजुर।
योभन्दा धेरै चाहिँ मेरो अन्तर
होइन, मैले त्यो अन्तर्जातीय भनेर चाहिँ भनेको होइन, कसरी भेट हुनुभयो भने?
भेट अब भेट्दा उनी अब पढ्ने सिलसिलामा बेलायतमा आइन् के अरे। अनि म पनि सानोतिनो सामाजिक सेवा अब समाजमा काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी बिचमा अब यो सबै कुरो भगवान्ले नै लेख्या भन्छन् के अरे, त्यसरी भेट भयो भनौँ। अब इन डिटेलमा जाँदा त धेरै कुराहरू छन् इनसाइट, तर त्यसरी भेट भयो इन ओभरअल चाहिँ। हजुर
तपाईँ बेलायत बस्नुहुन्थ्यो?
हजुर, म बेलायतमै बस्नुभन्दा पनि जागिर चाहिँ गर्ने, अब बस्ने त म नेपाली, नेपालमै हो।
जागिर पनि अलिकति खुलाइदिनु न।
म अब सानै उमेरमा अब मेरो बाबा पुर्खाहरू चाहिँ पल्टने वीर गोर्खा भन्छन्, वीर गोर्खाको सन्तान म पनि 1987मा चाहिँ पल्टने हिसाबमा भर्ती लागेर गएको थिएँ। त्यही भएर ब्रिटिस आर्मीमा काम गर्दै गर्दाखेरि उनीसँग चाहिँ संयोजक यसरी भेट भयो।
तपाईँको यता नेपाल चाहिँ घर कता हो?
मेरो घर दिक्तेल भन्छ, दिक्तेल खोटाङ, बास हजुर जिल्ला, तर म जन्मेको हुर्किएको मूल घर चाहिँ बाँसपानी चार घर भन्छ।
खोटाङ जिल्ला। हुन्छ, तपाईँ चाहिँ बेलायत कसरी पुग्नुभयो नेपालबाट?
म बेलायत चाहिँ हामी एजुकेसनको सिलसिलामा बेलायत गएको थिएँ। बिजनेसको स्टुडेन्ट म स्टुडेन्ट थिएँ। त्यसरी नै म बेलायत प्रस्थान गरेको थिएँ।
अब हाम्रो दाइलाई चाहिँ ठ्याक्कै तपाईँले कता भेट्नुभयो बेलायतमा, कहिले, कति वर्ष अगाडि?
हजुर। एक्ज्याक्ट वर्षभन्दा पनि बेलायतमा मैले उहाँलाई त्यही हो, हामीले नेप्लिज कम्युनिटीहरू धेरै हुनुहुन्छ हाम्रो, पछि आएर पछिल्लो समयमा भुपू गोर्खाहरू सबै धेरै त्यहाँ भेटघाट हुने, हाम्रो धेरै एजुकेटेड हाम्रो डक्टर इन्जिनियरदेखि सबैजना त्यहाँ पढ्ने सिलसिलामा हुनुहुन्छ। अनि त्यस्तैमा हाम्रो कम्युनिटीहरू धेरै छन्, नेप्लिज कम्युनिटी संस्थाहरू धेरै छन्। अहिले त धेरै गनेर हात औँलाले गनेर पनि नसक्ने संस्थाहरू छन्। त्यसकै प्रोग्रामहरूदेखि लिएर हरेक कुनै ठाउँमा हाम्रो भेटघाट भयो। उहाँ एकदमै समाजसेवी, एकदमै ज्ञानी मान्छे, उहाँलाई भेटघाट भयो। त्यसरी भेटघाट हुँदै अब हाम्रो सुरुवात भयो भनौँ न।
हजुर, अब धेरैको सपना चाहिँ अब बाहिर गएपछि उतै बस्ने हुन्छ होइन, तपाईँ चाहिँ नेपाल पनि आइरहनु भएको छ, यता पनि केही गरिराख्नु भएको छ, यो चाहिँ कसरी सोच आयो कि तपाईँको सानैदेखि सोच हो?
हजुर
तपाईँबाट सुरु गरौँ।
हजुर, मेरो पूजनीय पिताले के भन्नुहुन्थ्यो भन्दाखेरि सानो केटाकेटीहरू स्कुल जानु मान्दैनन् नि, अलिकति हिचकिचाउँछन्, हाँहु गर्छन्। त्यति बेला बाबु तिमी स्कुल जानुपर्छ, तिमी एकदम चाहिँ सबैभन्दा सम्पत्ति भनेकै तिम्रो शिक्षा हो, जहाँ तिमीले त्यो सिक्छौ तब तिम्रो त्यो धन सम्पत्ति कसैले पनि लान सक्दैन तिमीबाट छिनेर भन्नुहुन्थ्यो। त्यही भएर मेरो बाबाले पहिल्यैदेखि नै समाजमा सामाजिक कामहरू गर्दै आउनुभएको, समाज घरभित्रैबाट चाहिँ उहाँले धेरै ठाउँमा यो पहिलाको कुरोहरू चाहिँ के थियो भने दान दक्षिणा भन्छ नि, प्रत्येक ठाउँमा उहाँले मनै खोलेर दान दक्षिणा गर्नुहुन्थ्यो। अब त्यही कुराहरूलाई सिक्दै लिएर बाबाको त्यो देखेर नै त्यहाँबाट एउटा त सुरुवात भयो। अर्को कुरो त हामी बाहिर गइसकेपछि धेरै ठाउँमा देख्छौँ, तपाईँहरू जस्तै मिडियाकर्मीहरूले धेरै कुराहरू निकालिदिनुहुन्छ। अनि यो हामी नामभन्दा पनि काम गर्ने मान्छे, हामी काम आवश्यकता पर्दाखेरि जे जति सक्छौँ, जे जति गर्छौँ, गर्नको लागि हामी तत्पर पर्छौँ। त्यसको लागि चाहिँ अब मैले मेरो बाबैबाट, मेरो बाबाको प्रेरणा भए, मेरो बाबाबाट सिकेँ भने अर्को कुरा चाहिँ मेरो श्रीमतीले, उनीको मन पनि मनसाय पनि त्यही हो कि हामीसँग जे जति छ त्यो छँदैछ, हामीले थोरै एक्स्ट्रा कसैलाई हेल्प गर्न सकियो भने त्यसलाई चाहिँ के भन्दो रहेछ भने अब च्यारिटी या अथवा कसैलाई सहयोग गर्ने सामाजिक चाहिँ सेवा भन्दो रहेछ। यी मेरो श्रीमती मेरो बाबाबाट चाहिँ मैले सिकेँ भन्छु म चाहिँ, र उहाँकै प्रेरणा हो।
हजुरलाई चाहिँ सानैदेखि सोच थियो कि के त्यस्तो भएर हो?
हजुर, होइन, सानैदेखि थोरै थोरै अरूलाई दुःख पर्दा सहयोग गर्ने बानी त थियो नै, अरूको दुःखमा आफ्नो पनि दुःख सम्झिने। तर पछिल्लो समयमा के अरे समाजसेवा भनेर नै मलाई त थाहा थिएन पहिला त भनौँ न। अनि अझ थाहा नभइकन भनौँ न भित्रबाटै मनबाटै आएर गरेको एउटा कसैलाई help for helpless is priceless भन्छ होइन, कसैलाई एउटा हेल्प चाहिरहेछ भने एउटा हातै, एउटा लडिरहेको मान्छेलाई हातै दिनु पनि त्यो सबैभन्दा ठुलो धर्म हो भनेर हाम्रो लेखेकै छ।
थाहा नभइकन तपाईँ गरिराख्नु भएको थियो।
त्यही कारणले गर्दा हामी दुईजनाकै सरसल्लाहमा हामी एकदमै एकअर्का बिच नै हामी एकदम माया भनौँ न, अरूप्रति माया र साथै मेरो बाबा आमा, मेरो पूजनीय बाबा आमालाई म सम्झिन चाहन्छु। They are great है। उहाँहरूकै कारणले गर्दा आज म जहाँ छु मेरो बाबा आमा, मेरो फ्यामिली र मेरो श्रीमानकै कारणले नै म आज यहाँ हजुरहरूको सामुन्ने बसेर इन्टरभ्यू दिन सक्ने, एउटा बोल्न सक्ने भएको छु भन्न पनि चाहन्छु, किनभने बाबा आमासँग।
अहिले आबद्ध चाहिँ के केमा हुनुहुन्छ तपाईँ?
हजुर, आबद्ध चाहिँ म अहिले रोजी हिरा फाउन्डेसनको चाहिँ प्रेसिडेन्ट हो, अनि ब्लाइन्ड रक्स युकेको भाइस प्रेसिडेन्ट, अनि एसियन महिला एसोसिएसनमा पनि आबद्ध छु, त्यहाँ चाहिँ प्रवक्ता, अनि नेप्लिज वुमेन एसोसिएसनमा पनि म आबद्ध छु।
हजुर,
नेपालको सरी बेलायतको ह्युमन राइट्स भन्नेमा पनि म साधारण सदस्य हो। अनि साथै किराँत राई आयुखा महिला समितिमा पनि म महासचिवको अहिले भूमिका निर्वाह गरिरहेको छु। र त्यस्तै गरी अरू संस्थाहरूमा पनि म नेपाली संस्थाहरूमा आबद्ध छु। त्यस्तै छ अहिलेसम्म चाहिँ।
यी संस्थाबाट विशेष हुने काम चाहिँ के के हो
विशेष काम सबै नेपालकै लागि हो।
नेपालकै लागि?
हामी जति पनि गर्छौँ, हुन त अरू देश भनौँ न, हामीले दुःख परेको भनेको जहाँको पनि एउटा ह्युमन भएको नाताले यदि नेपालमा मात्रै होइन अरू देशमा पनि दुःख भयो भने डेफिनेटली हामीले सहयोग गर्छौँ, गरेका पनि थियौँ। बेलायतमै एउटा ठुलो घर जलेको थियो, त्यो बेलामा पनि हामीले खानाहरू लगेर सर्भ गरेर सहयोग गरेको हो। तर जति पनि हाम्रो संस्थाहरू म आबद्ध छु त्यो संस्थाहरूमा ह्युमन राइट बाहेक अरू सबै संस्था नेपाललाई धेरै सहयोग गर्छ।
हुन्छ, अब अलिकति फरक प्रसङ्ग, तपाईँ दाईको गाउँ जानु भएको छ?
हजुर, अहिले रिसेन्टली भर्खरै 3 दिन पहिला हामी चाहिँ खोटाङको बाँसपानी मा गएर आयौँ।
गाउँ
त्यहाँ उहाँ चाहिँ यो चाहिँ हजुर, यता यहीँ काठमाडौँ हो।
तपाईँको यता माइती चाहिँ कता हो? काठमाडौँ नै हो।
हजुर हजुर,
भनेपछि पहिलो सुरु सुरुमा त गाउँ जानु भएको थिएन
जानु त गइरहेको थिएँ होइन, यताउता यही प्रोजेक्टहरू लिएर हामीले भूकम्पको टाइममा धेरै गाउँहरू गएर त्यो पहाडमा।
भनेको मैले चाहिँ अगाडि त्यो सानो बेला।
हजुर हजुर, त्यति खासै गएको थिएन। अनि अब हजुर यो अहिले चाहिँ भर्खरै उहाँको गाउँ, उहाँको जन्मथलो, जन्म घर पनि स्टिल त्यहाँ उहाँहरू नभए पनि त्यहाँनिर हुनुहुन्छ।
पनि गएको थिएँ।
जस रमाइलो लाग्यो, एकदमै धेरै राम्रो छ। उहाँहरूलाई सम्मान त्यो गाउँको हरेक हाम्रो गाउँको मान्छेहरूले सहयोग गर्नु, भनौँ न सम्मान गर्नुभएको देख्दा मलाई धेरै खुसी लाग्यो, धेरै सम्मान गर्नुभएको।
तपाईँलाई बजार र गाउँमा चाहिँ के फरक लाग्यो हुन्छ नि? तपाईँ अब यतै हुर्किनु भयो होला होइन, गाउँमा देख्नुभयो होला त्यो गाउँले जीवन, त्यो कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, होइन, एकदमै राम्रो छ, एकदम सफा। के अरे सकेसम्म त काठमाडौँमै धेरै गन्जगोल भएर बस्नुभन्दा गाउँ गाउँमा जाउँ, विकास गरौँ पनि भन्न चाहन्छु। किनभने हाम्रो अहिले उहाँकै प्रसङ्गमा मैले एउटा सानो कुरा मनमा सम्झिहालेँ। हाम्रो कति न्युजमा आउँछ, कति हाम्रो दाजुभाइहरू हाम्रो नेपाल आमाको छोराछोरी विदेशमा गएर खाडी मुलुकमा कति दुःख गर्नुपर्छ। कसैको गयो पैसा कमाउने, आमाले पैसा छोराले लिएर आउला, श्रीमतीले छोराले के अरे श्रीमानले पैसा लिएर आउला, केही होला भनेर सोच्दा सोच्दै छोराको लास बक्समा हालेर आइरहेको कति देखिन्छ हामीले। त्यो किन भयो त भन्दा त्यही काम गर्दा, त्यही बिल्डिङ बनाउँदा उहाँहरू लड्नुभन्दा यहाँ हाम्रो देशमै राखेर उहाँहरूलाई त्यही बाटो बनाउने सिलसिलामा नि सबै उहाँ जाने हाम्रो युवाहरूलाई चाहिँ अलिकति पनि उहाँ जत्तिकै पैसा नदिए पनि थोरै मात्रामा अलिकति पैसा बढी गरेर यो कामहरू यहीँ गरेर हाम्रो देशलाई विकसित हुन्थ्यो, हाम्रो देशलाई नै राम्रो हुन्छ भन्न चाहन्छु म। त्यही भएर गाउँको गाउँले जीवनभन्दा पनि गाउँको त्यो इन्भाइरोमेन्ट, त्यो हरियाली जङ्गल, अनि त्यसपछि भनौँ न त्यो मिठो खाना, अर्ग्यानिक खाना, त्यो त एकदमै सराहनीय छ। त्यसैले सबैजना हामी काठमाडौँमै सबै झुम्मिनुभन्दा पनि गाउँ गाउँ सबै विकास गरौँ भन्ने भन्न चाहन्छु म।
अब दाइको अलिकति बाल्यकालतिर पनि जाउँ है, कसरी बितेको थियो दाइ तपाईँको बाल्यकाल? अब गाउँमा त हुन्छ बिहान बेलुका घाँस काट्ने होइन, बिहान 8 बजी अब स्कुल पनि टाढा हुन्छ कतिको, 8 साढेसम्म अर्काको मेला जाने अनि स्कुल जाने त्यस्तो हुन्छ, के थियो तपाईँको चाहिँ?
हो हो हो, मेरो एक्ज्याक्टली त्यही, तपाईँले एकदमै सही सान्दर्भिक प्रश्नको उत्थान गर्नुभयो। मेरो बाल्यकाल, मेरो बाबा पनि लाउरे, मेरो सन्तानै लाउरे, तर त्यो लाउरे भन्नाले चाहिँ एउटा बाध्यता थियो।
हजुर,
अनि म चाहिँ गाउँमै हुर्केँ। बाबाले गाउँमै सबै कुरा सिकाउनु भयो, मेरो आमाले सिकाउनु भयो। त्यसकै फलस्वरूप मलाई पनि गाउँको माया लागेको कारणै त्यही हो। पहिलो नम्बर कुरो त म जन्मेँ, जब मलाई जन्मेदेखि अब थाहा भयो अब स्कुल जानुपर्छ। अघि पनि मैले भने मेरो बाबाले कहिले पनि शिक्षा भनेको कसैको हुँदैन, तिम्रो आफ्नै धन हो त्यो, त्यसरी जानुपर्छ बाबु भनेर इन्करेज गराइराख्ने मोटिभेसन स्पिच भनौँ न, त्यो शब्दहरूले चाहिँ मलाई चाहिँ मान्छेलाई ऊर्जा जागर गराउने काम गर्नुहुन्थ्यो। त्यहाँ म स्कुल जाँदै गर्दा त्यो खाली खुट्टा हिँडेको सम्झिन्छु। त्यति बेला थियो चप्पलहरू पनि थियो, भुके चप्पल भन्छन् त्यो फ्याट फ्याट लाउने, त्यो चप्पल लाएर त्यो पानीहरू, त्यो सिमसिम पानी पर्दै जाँदाखेरि त्यो हाम्रो स्कुल चाहिँ अलिकति हाम्रो घरभन्दा मुनि अलिकति भिरालो भिरालो थियो। त्यो स्कुलमा हिँडेर झन्डै लगभग त 30 मिनट जति हिँड्नु पर्थ्यो ओह्रालोमा। त्यो हिँड्नुभन्दा अगाडि अलिकति ज्ञान आइसकेपछि 2-3 क्लास पढ्ने समयमा चाहिँ हामीले हाम्रोमा गाईबस्तु धेरै, घोडा पनि धेरै हुन्थे। अब गाईबस्तुलाई घाँस काट्ने अथवा बाख्रा भेडालाई चाहिँ घाँस काटेर ल्याइसकेपछि आमाले त्यो पकाइदिएको खाना कहिले कहिले खानु नभइकन हतार हतार खाएर त्यो बुकलाई र पेन्सिललाई चेपेर कुद्दै कुद्दै गएको त्यो यादहरू आउँछ। ती खाली खुट्टा उकाली ओह्राली र ती गोरु जोतेको यादहरू आउँछ, ती घाँस काटेको यादहरू आउँछ। त्यही घाँस दाउरा गरेको जीवन अहिले बेलायतमा अथवा हामी संसारमा जहाँ जे रहे पनि त्यो मेरो गाउँ, त्यो मेरो ठाउँ, त्यो मेरो जन्मथलो म कहिले पनि भुल्न सक्दिनँ। त्यही जन्मथलो, त्यही ठाउँबाट हुर्किएर त्यही दिएको ज्ञानले नै म यहाँ छु। त्यही गाउँलेहरूको आशीर्वाद, माया, त्यो मणिप्रसाद राई, कान्छा राईको छोरो भएरै म उहाँहरूको आशीर्वाद र मायाले म यहाँसम्म आएको छु। उहाँहरूले दिएको माया, त्यो ठाउँको, त्यो गाउँको, त्यो पानी खाएको। र मैले भने मेरो श्रीमती पहिलोचोटि अस्ति मात्रै गएँ, त्यहाँ एक दुईवटा हाम्रो प्रोजेक्टहरू पनि थियो। र अहिले ती काठमाडौँ, ती दिक्तेल, ती धरान, ती विराटनगर, ती पोखरा म सबै चिज देख्छु, त्यो मेरो गाउँलाई नै देख्छु। किनभने अब हामी त्यहाँबाट बाहिर जाने होइन, जति जे गर्छौँ त्यही ठाउँलाई नै बनाउनुपर्छ धरान, त्यही ठाउँलाई नै बनाउनुपर्छ विराटनगर भनेर यी सोचहरू आएको छ। र युथहरूलाई पनि मैले बाहिरबाट भित्रै आउनुहोस् भनेको आह्वान गरेको कारण पनि त्यही नै हुन्। र मेरो बाल्यकाल चाहिँ त्यही घाँस दाउरा गरेर नै बित्या हो।
भनेको अरूले गाउँले जीवनमा जस्तो गर्नुहुन्छ तपाईँले पनि त्यो एउटा लाउरेको छोरा भए पनि गर्नुभयो।
त्यो गर्नु एउटा घरबाट मूल के भन्छ भन्दाखेरि हामीले कसरी चाहिँ नानीहरूलाई त्यो ठाउँमा पुर्याउन सकिन्छ त्यही खालको शिक्षा दिनुपर्छ।
त्यही नै मैले देखेँ, मेरो बाबा आमाले त्यही नै सिकाउनु भयो। ताकि मेरो बाबा अब म आफैको ठुलो बढाइ चढाइ आफैमा मपाई भन्छ, त्यो त गर्नु त मिल्दैन, त्यही पनि सत्य कुरा बोल्नु कहिले कहिले हिचकिचाउनु हुन्न भन्छन्। मेरो बाबा पञ्चायतकालदेखि नै अलिकति अग्रगामी सोच भएको र उहाँ जिम्मावाल भन्छन्। अब एउटा जिम्मावाल भनेपछि राई राई भनेपछि मुखिया भई त्यहाँको जति पनि एरियाको चाहिँ राजकाल नै भनौँ त्यति बेला 2200 2300 त्यो हुँदै आएको र उहाँले चाहिँ जग्गा जमिनको चाहिँ तिरौ घरमै हुन्थ्यो र सानोतिनो कचहरी हुँदाखेरि त्यहीँ नै मिलाउने अथवा उहाँकै अगुवाईमा हुन्थ्यो। त्यसले गर्दाखेरि कान्छा राईको छोरा भन्थे, त्यही पनि म कान्छा राईको छोरा भयो भने म चाहिँ साधारण मान्छे, साधारण नानी केटाकेटी, साधारण गाउँले जीवन बिताएर यहाँसम्म आएको र त्यसरी नै बित्यो भन्छु। हजुर।
हुन्छ, म भाउजूलाई सोध्छु, तपाईँले अब भोगेको चाहिँ जीवन के रहेछ,
जीवन हजुर, जीवन एकदम हजुर
कसरी बुझ्नु भएको छ यसलाई? त्यो खोटाङको त्यो गाउँमा पनि पुग्नुभयो होइन, बेलायतको त्यस्तो सहरमा पनि पुग्नुभयो, काठमाडौँ पनि बस्नुभयो।
हजुर, जीवन सुन्दर छ। यो जीवनलाई हजुरले जसरी हेर्नुहुन्छ त्यसरी नै देख्न सक्नुहुन्छ। सधैँभरि अब भनौँ न, अब एक बारको जिन्दगी भनेर पनि भन्ने चलनै छ। एक बारको जिन्दगीमा हजुरलाई के कुराले खुसी दिन्छ त्यही गर्नुहोस् भनेर पनि चाहन्छु। किनभने मेरो बाबा आमा, उहाँले बाबा आमाकै कुरा गर्दाखेरि म मेरो बाबा आमालाई धेरै धेरै माया गर्छु र धेरै रेस्पेक्ट गर्छु। उहाँहरूकै कारणले म यहाँ आएँ त मैले अघि नै भनिसकेँ। मेरो बाबाले नै भन्नुहुन्थ्यो, शिक्षा सबैभन्दा ठुलो अमूल्य छ। पहिला त्यो बेलाको जमानामा यहाँ अब जहाँ पनि धेरै अब त्यस्तो थियो, विकसित कहाँ नै थियो र हामीले पनि त्यसरी भोगेर दुःख भोगेर भनौँ न खेती किसान नै थियो होइन। त्यसमा पनि अलिकति दुःख भोगेका थियौँ हामीले। बाल्यकालमा मैले पनि अलि दुःखै भोगेको थिएँ, किन भन्दा मेरो मम्मीलाई चाहिँ भालुले टोकेको थियो। त्यही कारणले मैले अलि बाल्य अवस्थामा त्यति साह्रै के अरे जति अरू नर्मल बच्चाले पाउँथ्यो त्यति धेरै माया अनि त्यो पाउन सकिनँ। हुन त आमालाई ठिक भयो, मेरो आमालाई धेरै धेरै खर्च गरेर हामीले बचायौँ। त्यो खर्चको क्रममा हामीलाई दुःख भयो। खाना कोही कोही बेलामा खानामा पनि धौ होला जस्तै। हुन त मामाहरू धेरै हाई लेभलमा हुनुहुन्थ्यो, धेरै पैसा भएको मान्छे, उहाँहरूले धेरै सहयोग त गर्नुभएको थियो। तर पनि कहिले कहिले धेरै पछाडि भनौँ न पैसाले धेरै कम भएपछि मान्छे भनेको कुरा लाउन नपाउने, भनेको कुरा खान नपाउने डेफिनेटली हुन्छ। तर त्यस्तो अवस्थामा पनि मेरो बाबाआमाले कहिले पनि छोराछोरीलाई चाहिँ आफूले नखाएर भए पनि पुर्याइदिनु भयो। के अरे कहिले पनि कुनै कुरा पनि कमी गराइदिनु भएन होला। अरू नर्मल मान्छेले जस्तो लाउन नपाए पनि खुट्टामा जुत्ता कहिले पनि कमी गराइदिनु भएन र आङमा कपडा थोत्रै भए पनि राम्रै सफाइ गरेर लगाइदिनु भयो। साथै अरू कुरा म के भन्न चाहन्छु भने बाल्यकालमा हामीले भोगेका कुराहरू चाहिँ पनि म थोरै भन्न चाहन्छु। कुनै दिन मैले यस्तो दिन पनि भोगेको छु, खानाको लागि हुन्छ नि राइस पनि थिएन, त्यस्तो पनि भोगेको छ हामीले।
हजुर
त्यसमा चाहिँ त्यही थियो। आफ्टर मम्मीको त्यो मम्मीलाई त्यस्तो भएपछि धेरै खर्च भयो। अनि त्यो बेलामा चाहिँ मलाई अहिले पनि याद छ, मम्मीले आफूलाई चाहिँ खाना नराखेर हामीलाई दिएको मैले देखेको थिएँ कि म सानै भए पनि म पहिल्यैदेखि आमा बाबालाई धेरै, आमा बाबाले खाएको छ कि छैन त्यस्तो एकदम याद गर्ने मान्छे। अनि मलाई चाहिँ पेट दुख्यो भनेर एक्टिङ गरेर मैले मेरो मम्मीलाई खुवाएको थिएँ। त्यस्तो दिनहरू भोग्यौँ, धेरै दुःख पनि भोग्यो, सुख पनि भोग्यो सँगसँगै। यस्तै हो लाइफ, यस्तै हो। त्यसैले गर्दा कोही पनि हरेस नखानु, सधैँ बी पोजिटिभ। आजको भोलिको दिन के हुन्छ थाहा छैन, आजको दिनलाई हाँसेर खुलेर जिउनुहोस्। के अरे अरूको कुरा काट्ने र अरूको खुट्टा तान्नुभन्दा आफै अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
अब तपाईँहरूको यो बिहेमा पनि अन्तर्जातीय छ होइन, घरबाट त्यस्तो केही त भन्नु भएन नि?
हजुर छैन, अहिलेको 21 सेन्चुरीमा अलिअलि गाह्रो त भइ नै हाल्छ, अब सबै कुरा मिल्दैन। तर पनि हामी दुईजना नेपाली हो, सायद विदेशीसँग बिहा गरेको कुरा मिल्दैन थियो, इङ्ग्लिस र नेपाली हुन्थ्यो होइन। मेरो बिचरा मम्मीहरूलाई गाह्रै हुन्थ्यो बुझ्न, उहाँ त नेपाली हो, नेपाली आमाको छोरा, त्यसैले त्यस्तो खासै भएन।
तपाईँलाई दाइको ठ्याक्कै चाहिँ कुन बानी केले तपाईँलाई आकर्षित भयो त्यतिखेर?
उहाँको बानी चाहिँ एकदम धेरै पोजिटिभ अनि धेरै हेल्पफुल, होइन, धेरै रेस्पेक्ट गर्ने मान्छेलाई, महिलालाई रेस्पेक्ट गर्ने मान्छे नै मलाई धेरै के अरे सम्मान लाग्छ। उहाँले धेरै रेस्पेक्ट गर्ने। अनि सँगै म एउटा कुरा नि यो सम्झिहालेँ, जोडिहाल्छु। प्रायः विदेशमा स्टुडेन्ट भएर जाँदाखेरि एकदम गाह्रो थियो, धेरै 20 घन्टा पछिल्लो, पहिला ठिकै थियो, पछिल्लो समयमा धेरै विद्यार्थीहरू जान थालेपछि अलिकति गाह्रै थियो। त्यो बेलामा नि उहाँले चाहिँ धेरै अब अरू मान्छे नबुझ्नेहरूले चाहिँ भन्नुहुन्थ्यो, ए बिचरा स्टुडेन्ट भएर आएको रहेछ, गाह्रो होला भन्नुहुन्थ्यो। मलाई त्यस्तो गाह्रो त थिएन, गाह्रो जति पहिल्यै भोगिसकेको थिएँ मैले। कति काम नपाएर त्यस्तो भएर, कति एउटा पाकिस्तानीको भनिहाल्छु, पाकिस्तानी हाम्रो भनौँ न छिमेकी मित्रको सपमा पनि काम गरेको थिएँ मैले। त्यो गर्दा पनि पैसै नदिने त्यस्तो पनि गरेको थियो। रेस्टुरेन्टमा काम गरेको थिएँ, रेस्टुरेन्टमा पनि पैसै नदिनेसम्म भएको थियो। तर पछि उहाँले पछिल्लो समयमा मैले ए यस्तो भनेर अरू मान्छेहरूले चाहिँ स्टुडेन्ट भएर आउँदा यस्तो हुँदा उहाँले एकपल्ट मैले सुनेको थिएँ, म होइन त्यहाँ अरू मान्छेलाई एकजना भनौँ न नेपाली नै हाम्रो दाजुभाइले भन्दा चाहिँ बिचरा स्टुडेन्ट भएर आएको रहेछ भन्दा स्टुडेन्ट चाहिँ एउटा श्राप जत्तिकै बनाइदिनु भयो उहाँले चाहिँ। तर मेरो श्रीमानले के भन्नुभयो भने हामी त लाउरे भएर हाम्रो त पाउँ यहाँ आउने अधिकारै भएर आयौँ, तर जो स्टुडेन्ट मित्रहरू यहाँ आउनुभएको छ उहाँ भनेको त आफ्नो स्किलले आफू पढ्नको लागि, एजुकेसन भनेको सानो कुरा हो, एजुकेसनको सिलसिलामा बेलायत जस्तो भनौँ न एकदमै अग्रपन्थीमै छ भन्नुपर्छ होइन। राज्यले पनि भिसा दिएर आऊ भनेर चाहिँ पढ्न बोलाएको स्टुडेन्ट भनेको सानो मान्छे होइन, हामी धेरै सल्युट गर्छौँ भन्दा उहाँको त्यो कुराले नै मलाई एकदमै धेरै टच गरेको थियो। ओहो यो मान्छे त ठिकै रहेछ है भनेर भन्नाले त्यति चिनेको थिइनँ, तर पनि त्यो भनेको परपर भनेको सुन्दा चाहिँ ओहो धेरै बुझेर भनेको नि त, त्यो भनेको त सही कुरा पनि हो, एजुकेसन त एकदम धेरै ठुलो कुरा हो नि होइन।
हजुर
त्यही कारणले गर्दा चाहिँ मैले भनौँ धेरै त्यस्तो धेरै गुण छ उहाँको, धेरै राम्रो गुणहरू छ।
हुन्छ, म दाइलाई सोध्छु, तपाईँलाई चाहिँ भाउजूको के कुराले चाहिँ अलिकति हुन्छ नि सोच्न बाध्य बनायो?
उनी जे कुरा गर्छन् सही ढङ्गले अलिकति समय लिएर पोजिटिभ विचार लिएर गर्छन्। हामी नेपालीहरूमा चाहिँ सरी फेरि मैले भने हामीमा के छ भन्दाखेरि अलिकति केही देखिहाल्यो भने ओहो यो त के हो भनेर फ्याट्ट बोलिहाल्छौँ, तर उनीमा चाहिँ त्यो नभएको देखेँ र उनीले चाहिँ जहिले पनि सकारात्मक विचार र पोजिटिभ भाव, अब अलिकति नभएको चिजलाई पनि हुने बनाइदिने, अब जस्तो कि यो त हुँदैन, यो त यस्तो हो भने होइन किन हुँदैन, यस्तो गरौँ न, यस्तो हो, अरूलाई पनि त्यो उत्साहित गराएर त्यो ठाउँमा ल्याउने उनीको त्यो एउटा त्यो बानी छ भने जहिले पनि उनी बोल्दाखेरि हाँस्ने र कहिले पनि अर्कालाई चाहिँ नराम्रो नचिताउने, यी कुरा चाहिँ एकदमै लाइफमा यी कुराहरू छन् भने अगाडि बढ्न पनि सकिँदो रहेछ। उनीबाटै मैले पाठ पनि सिक्दैछु र त्यो कुराले चाहिँ मलाई चाहिँ एकदमै आकर्षित बनायो। अब मैले भने मेरो श्रीमती भएर मैले भने त होइन, तर पनि साँच्चीकै भन्दाखेरि त्यो कुराहरू चाहिँ जो कसैले पनि उनीबाट पाउँछन्, त्यो कुराले चाहिँ मलाई हजुर।
हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ होइन, धेरैले हेरिरहनु भएको छ, तपाईँबाट सुरु गरौँ, उहाँहरूलाई के भन्नुहुन्छ? धेरै नेपाली तपाईँहरूले हेरिरहनु भएको छ।
हजुर, देश विदेशबाट हेरिरहने स्मार्ट टेलिभिजनलाई हेरिरहनुहुने सम्पूर्ण स्मार्ट टेलिभिजनको दर्शकवृन्दलाई म रोजिना प्रधान राईको तर्फबाट सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु र साथै हजुरहरूले आज हाम्रो सानो इन्टरभ्यूलाई हेरिरहनु भएको छ भने कुनै पनि हामीले दिएको कुराहरूले हजुरलाई कुनै ठेस पुर्याएछ भने त्यसको लागि म सरी पनि भन्न चाहन्छु र साथै हजुरहरू पनि इन्सपायर भएर बी पोजिटिभ अनि आजको दिनलाई जिउनुहोस्, आफूलाई सेल्फ रेस्पेक्ट गर्नुहोस्, आफूलाई रेस्पेक्ट जसले गर्छ त्यो नै सबैभन्दा ठुलो मान्छे हो र लभ your self भन्न चाहन्छु। अहिलेको यो 21 सेन्चुरीमा धेरै मान्छेहरू मैले देखेको छु डिप्रेसनको शिकार अनि धेरै भनौँ डिमोरलाइज, अरूको हेरेर चाहिँ ओहो म त फलानु मान्छे जस्तो हुन सकिनँ भनेर नसोच्नुहोस्। तपाईँ आफूमै एकदम युनिक हुनुहुन्छ। हामीमा हरेक मान्छेमा विकनेस अनि युनिकनेस हुन्छ। विकनेसलाई चाहिँ स्ट्रेन्थ बनाएर हजुरको युनिकनेसलाई चाहिँ पावर बनाएर अगाडि बढ्नुहोस्। हजुरले नथिङ is impossible भन्छ, गर्न नसक्ने कुरा केही छैन, गर्नुहोस्। भनाइ नै छ, अरूलाई तान्नलाई अरूलाई झार्न एउटा भनौँ न एउटा डगले अथवा एउटा फ्याउरोले चाहिँ चरालाई उडेको चरालाई समाउन जाँदा आफै तल झर्छ, अरूलाई मार्न खोज्दा आफै तल कहिले कहिले आफ्नै खुट्टा खुस्किन सक्छ। त्यसैले गर्दा अरूको खुट्टा तान्नुभन्दा आफै अगाडि बढ्नुहोस् र केही गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ दाइ,
thank you, smart टेलिभिजनलाई धन्यवाद।
दाइ के भन्नुहुन्छ?
सम्पूर्ण स्मार्ट टेलिभिजन हेरेर बस्नुहुने देश तथा विदेशमा बस्नुहुने प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई सबैलाई के भन्न चाहन्छु भने अब आउनुहोस्, समय आयो। अब मैले त यही भन्छु, हामी प्रदेशमा नबसौँ, अब घरदेशमा बसौँ, प्रदेशलाई नबनाउँ घरदेशलाई बनाऊँ र आउनुहोस्। राज्यले तपाईँ हामी सबैलाई चाहेको छ र मनमा के छ भने हामी जहाँ छौँ जे छौँ त्यहीँ खुसी हौँ, जहाँ बसौँ जे गरौँ तर नेपाललाई नभुलौँ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। यो सूर्य र यो चन्द्रलाई चाहिँ झन्डा फरफराएर नेपाल राज्यलाई अझै अगाडि बढाउँ भन्छु। र जाँदा जाँदै स्मार्ट टेलिभिजनलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्दै यो मौका दिनुभयो, यो समय दिनुभयो, यसको लागि अझै पनि म सल्युट गर्दै नमस्ते भन्न चाहन्छु। नमस्ते, बाई।
हुन्छ, समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
हजुर, स्मार्ट टेलिभिजन लगायत सम्पूर्ण हजुरको स्मार्ट टेलिभिजन टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो नेपाली मन अनि हाम्रो नेपाली मन जहाँ रहे पनि नेपाली कहिले पनि हामी सधैँ नेपाली नै हौँ। र साथै हाम्रो क्याप्टेन विजय लामा दाजुलाई हिजो मात्रै हाम्रो भेट भएको थियो, उहाँले नै हजुरहरूलाई फोन गरेर ल ल्याइदिनुपर्छ, लुकेको यो प्रतिभाहरूलाई देखाउनुपर्छ भनेर हजुरलाई फोन गरेर भनिदिनु भयो। त्यसको लागि दादा हृदयदेखि नै धन्यवाद र दर्शन सल्युट छ हजुरलाई। धन्यवाद हजुर, thank you.
हुन्छ, हस्।